चर्चित लोकदोहोरी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङले नचाए दर्शकहरूलाई बाजा तालमा, आफू पनि नाच्दै यसरी दर्शकहरूको ध्यान ताने। आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कमल अनिसा अफिसियल च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धेरै दर्शकहरूको गुनासो गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको के साँच्चीकै विवाह होला त भन्ने रहेको छ। आज हामी यसै विषयमा पनि छर्लङ्ग पार्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर आफ्नो साथीलाई सेयर गर्न भने नबिर्सिनुहोला र गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको सम्मानको लागि एउटा कमेन्ट छोड्न पनि नबिर्सिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ भन्ने बित्तिकै सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा यी दुवैको जोडीलाई मन नपराउने सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनको ढुकढुकी बन्दै गएको यो जोडीलाई दर्शकहरूले दिउँसभरि काम गरेर साँझको थकाइ मेटाउनलाई दोहोरी हेरेर मनोरञ्जन गरिरहेका हुन्छन्। गायक चीज गुरुङ र गायिका निर्जला गुरुङले पनि दर्शकहरूको माग अनुसार नै दोहोरी गाएर दर्शकहरूलाई झुलाइनु गरिरहेको पाउन सकिन्छ। भर्खरै मात्रै तीज विशेष कार्यक्रममा भेला भई दर्शकहरूको ध्यान तानिरहेका छन्। गायक चीज गुरुङले फेसबुकबाट दिएको जानकारी अनुसार तीज मेला धिम बागलुङ धन्यवाद आयोजक टिमप्रति विशेष धन्यवाद। जनसेवा युवा क्लब मलाई सम्झिदिने क्लब अध्यक्ष राम थापा साथै दिल माग्ने राणा मगर विशेष धन्यवाद आयोजक टिमप्रति भन्दै फेसबुकबाट धन्यवाद समेत गरेका छन्। र गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ पनि यसरी धमाका मचाउँदै बाजा तालमा नाच्न समेत भ्याएका छन्। उनीहरूले देश तथा विदेशमा हरेक कार्यक्रमहरूमा अन्य गीतहरूमा पनि आफ्नो डान्सिङ फ्युचर देखाइरहेका हुन्छन् भने नेपालको स्टेज प्रोग्राममा कमै मात्रामा देख्न सकिन्छ यस्तो भिजुअलहरू। गायक चीज गुरुङ र गायिका निर्जला गुरुङलाई धेरै दर्शकहरूले मान्ने गरेको र उनीहरूलाई देख्न चाहने आफ्नो मनको सद्भाव राखेका दर्शकहरूको मनको ढुकढुकी मेटाउँदै उनीहरूले यसरी बाजा तालमा नाच्न समेत भ्याएका छन्। उनीहरूले राखेको भिडियो लगायत उनीहरूले गाएका हरेक भिडियोहरूलाई दर्शकहरूले निकै मनोरञ्जनको साथमा हेर्ने गरेको पनि पाउन सकिन्छ। अब रह्यो गायक चीज गुरुङ र गायिका निर्जला गुरुङ प्रेमी प्रेमिका हुन् या उनीहरूले विवाह गर्लान् या नगर्लान् भन्ने कुराप्रति। गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको करिब 1.5 वर्षको साङ्गीतिक यात्रामा दर्शकहरूले निकै मन पनि पराए। उनीहरूका गीतहरूलाई दर्शकहरूले निकै रुचाएर पनि हेरे, तर उनीहरूले भने अन्तर्वार्ता नै दिएका छैनन् भने विवाहबारे भने न त गायक चीज गुरुङ नै बोलेका छन् न त निर्जला गुरुङ नै। दर्शकहरूको कमेन्ट पढेर आफूमै खुल्दुली मचाइरहेका छन्। के साँच्चीकै गायक चीज गुरुङ र गायिका निर्जला गुरुङको भने जस्तै विवाह भयो भने दर्शकहरूको मनको सद्भाव पनि मेटिनेछ भन्ने धेरै दर्शकहरूको गुनासो रहेको छ। तपाईँको के गुनासो रहेको छ तल कमेन्ट बक्समा राख्नुहोला। भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर सम्मानको लागि एउटा कमेन्ट छोड्न नबिर्सनुहोला।